प्रतिनिधि सभा निर्वाचनका लागि पूर्वी रुकुमबाट उम्मेदवारी दिएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जनयुद्धको ऐतिहासिक विरासतदेखि समृद्धि र समाजवादको नयाँ मोडेलसम्मको यात्राका रूपमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। काठमाडौँमा रहेका पूर्वी रुकुमका कार्यकर्ता, जनसमुदाय, समर्थक तथा विभिन्न पेसा व्यवसायमा संलग्न नेकपा सदस्यहरूसँगको भेलालाई सम्बोधन गर्दै संयोजक दाहालले रुकुम पूर्वलाई जनयुद्धको केन्द्रीय आधार इलाका, गणतन्त्रको घोषणास्थल तथा क्रान्तिकारी विचारधाराको महत्त्वपूर्ण केन्द्रका रूपमा स्मरण गर्दै अब यसैबाट समुदायमा आधारित समाजवादको नमुना मोडेल खडा गर्ने ठोस प्रतिबद्धता व्यक्त गरे। ऐतिहासिक महत्व र उम्मेदवारीको गहन पृष्ठभूमि। संयोजक दाहालले पूर्वी रुकुमलाई जनयुद्धको केन्द्रीय आधार इलाका मात्र नभई नेपालको गणतन्त्र स्थापनाको निर्णायक स्थलको रूपमा चित्रण गरेका छन्। चुनबाङ बैठकबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र अपरिहार्य भएको घोषणा भएको उनको तर्क छ। बैठकले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित समुदायका लागि समावेशी र पहिचान सहितको आधार सुनिश्चित गर्ने उद्घोष गरेको थियो। यसैगरी लिबाङ बैठकमा पार्टीभित्र चलेको विचारात्मक बहस र संघर्षलाई पनि उनले अविस्मरणीय घटनाको रूपमा उल्लेख गरेका छन्। विभिन्न निर्वाचन क्षेत्र रोल्पा, सिराहा, चितवन, गोर्खा आदिबाट निर्वाचित हुँदै 3 पटक प्रधानमन्त्री बनेका दाहालले पार्टीको वर्तमान आवश्यकता, राष्ट्रिय राजनीतिक परिस्थिति र पूर्वी रुकुमका नेता, कार्यकर्ता तथा जनताको भावना र चाहनालाई आत्मसात गर्दै यो क्षेत्र रोजेको दावी गरे। अन्य धेरै जिल्लाबाट सिफारिस आए पनि पूर्वी रुकुमलाई ऐतिहासिक जिम्मेवारी ठानेर आएको उनको प्रश्नोक्ति थियो।
तपाई हामी सबैलाई गर्व छ चुनबाङ प्रति। त्यो चुनबाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनबाङ बैठकले, र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनबाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो।
जनयुद्धका शहीद, बेपत्ता योद्धा तथा घाइतेहरूको सम्मान र न्याय। दाहालले जनयुद्धका शहीदहरू, बेपत्ता योद्धा, घाइते तथा अपाङ्गहरूलाई नयाँ उचाइमा सम्मानित गर्ने उद्देश्य राखेकोमा जोड दिएका थिए। प्रधानमन्त्री कालमा शहीद घोषणा गर्ने विधेयक बनाउने काम भए पनि पूर्ण कार्यान्वयन बाँकी रहेको प्रति उनले गुनासो समेत गरे। अब केन्द्रीय आधार इलाकाबाट नै शहीद परिवारका एक सदस्यलाई राज्यबाट रोजगारी, आर्थिक परिपूर्ण सहयोग, शहीद पार्क निर्माण, प्रतिमा स्थापना जस्ता व्यवस्था कार्यान्वयन गर्ने दाहालको प्रतिबद्धता थियो। विकट हुकाम, माइकोट जस्ता ठाउँले युद्धकालमा अविचलित रूपमा साथ दिएको स्मरण गर्दै ती परिवारहरूसँग मिलेर विधेयक कार्यान्वयन गर्ने योजना समेत दाहालले सुनाए।
मानिसहरू अझै पनि चुनावको बारेमा के होला कसो होला भन्ने प्रश्न मनमा राखेकै छन्। अझै पनि कोही कोहीले अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि भनेका छन्। तर हाम्रो पार्टीले र मैले केही हुँदैन, अब हुने एउटै चिज हुन सम्भव छ, त्यो निर्वाचन नै हो। निर्वाचनले मात्रै जनताको पहल कदमीलाई जनताले अनुमोदन गरेको कुराले वैधानिकता पाउन सक्छ, अरू कुनै कुराले पाउन सक्दैन। निर्वाचन, निर्वाचन र निर्वाचन। हामी सुरुदेखि कोही यदि तर छैन हाम्रो, हामी एक टङ्का गएका छौँ र अहिले सिँगै देश निर्वाचनमय भइसकेको छ।
विकास र समृद्धिको ठोस तथा बहुआयामिक मोडेल। पूर्वी रुकुमलाई समुदायमा आधारित समाजवादको नमुना जिल्ला बनाउने दाहालको मुख्य सपना छ। यसका लागि उनले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन र पहिचानसँग जोडिएका ठूला योजनाहरू प्रस्तुत समेत गरे। कोइलाबासदेखि तिब्बत जोड्ने चुनमाङ रुकुमकोट सडकलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा उच्च प्राथमिकतामा राखेर पूर्णता दिने, मध्य पहाडी लोकमार्गको स्तरोन्नति गरी पूर्व पश्चिम आवागमन सहज बनाउने, जिल्लाका 31वटै वडामा बाह्रै महिना यातायात सुविधा पुर्याउने, सडक सञ्जाल विस्तार गर्ने योजना समेत दाहालले अघि सारे। गुणस्तरीय शिक्षाका लागि प्रविधियुक्त विद्यालय, दक्ष शिक्षक र शैक्षिक गुणस्तर सुधार्ने नीतिगत पहल गर्ने बताउँदै दाहालले स्वास्थ्य क्षेत्रमा 24 घण्टा नै चिकित्सक सहितको आधुनिक जिल्ला अस्पताल विकास गरी सामान्य उपचारका लागि हेलिकप्टर खोज्ने बाध्यताबाट मुक्त गर्ने उद्देश्य समेत सुनाए। उनले संविधान अनुसार स्वायत्त क्षेत्र घोषणा गरी पहिचान र अधिकार सुनिश्चित गर्ने चुनबाङ, लाबाङ जस्ता युद्धस्थललाई गोरिल्ला ट्रेल, जनयुद्ध स्मृति संग्रहालय तथा पर्यटकीय गन्तव्य बनाएर रोजगारी सृजना गर्ने योजना पनि दाहालको घोषणामा समावेश गरिएको छ।
पूर्वी रुकुमको विशेषता के छ भने पूर्वी रुकुम नै त्यस्तो जिल्ला हो जहाँबाट नेपालमा गणतन्त्र अब कसैले रोक्न सक्दैन भनेर निष्कर्ष निकालिएको थियो र त्यो घोषणा गरिएको थियो रुकुमको चुनबाङ बैठक। तपाई हामी सबैलाई गर्व छ चुनबाङ प्रति। त्यो चुनबाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनबाङ बैठकले र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनबाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो।
दाहालले आफ्नो प्रधानमन्त्री कालमा सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियान, सामाजिक विभेद विरुद्ध सामाजिक न्यायको अभियान तथा आर्थिक विकास र समृद्धिका योजनाहरू अधुरा रहेको बताउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलित सम्बन्ध र सुशासन मन नपराउने तत्त्वहरूले सरकारबाट बाहिर जान बाध्य पारेको आरोप समेत लगाए। कार्यक्रममा काठमाडौँ बस्ने पूर्वी रुकुमका कम्युनिस्टहरू, विभिन्न पेसा व्यवसायमा संलग्न जनसमुदायलाई सङ्गठित रूपमा निर्वाचन परिचालन गर्न दाहालले विशेष अपिल गरेका थिए। सोसियल मिडियाबाट फैलिएका भ्रम चिर्ने, सत्य तथ्य जनता समक्ष पुर्याउने, विभिन्न स्थानमा कार्यक्रम सञ्चालन गरी जनतालाई उत्प्रेरित गर्ने काम गर्दै आग्रह गर्दै दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचनमा भाग लिएर कम्युनिस्ट पार्टी प्रत्यक्ष र समानुपातिक दुवैमा बलियो मत प्राप्त गरी देशको नम्बर 1 पार्टी बन्न सक्ने दावी समेत संयोजक दाहालले गरेका छन्।